जहाँ चाहिँ जाँदाखेरि यही कुराहरू उठ्ने बढी भएको, तर हामी काम गरिरहेका छौँ। हामीले एउटै चाहिराखेका छौँ, सडक तताएर मात्रै सबैको समाधान हुन्छ भन्ने पक्षमा हामी छैनौँ। तर त्यो अवस्थामा नजाउँ भन्ने कुरामा नगरपालिकाका मेयरज्यूले पनि र वडाध्यक्ष 6 नम्बरका वडाध्यक्ष सूर्य कर्दमाज्यूहरू, 10 नम्बर वडाध्यक्ष, 5का वडाध्यक्षहरूसँग हाम्रो संवाद भयो।
कसलाई गर्ने हो? तपाईँ डिएसपी साहबलाई गर्ने होला। कसलाई गर्ने?
उहाँहरूले पनि यो स्ल्याबको सन्दर्भमा हामीले 35 वर्ष गरेका हौँ, तर यसले यो अवस्थाको सिर्जना हुने यो स्ल्याब सिस्टमहरूको अलिकति हाम्रो अलिक बुझाइ पनि त्यति राम्रो नभएको र यसलाई हामी समाधानको पक्षमा जान्छौँ भन्ने अलिकति मेयर साहबले पनि हामीसँग तपाईँहरूसँग सहकार्य गरेर जनताको पक्षमा उभिन्छु भन्ने प्रतिबद्धता पनि दिनुभएको छ।
के कुरा ए, कहाँ जाने होला?
र आजको अन्तिम बटम लाइन छ, आजको अन्तिम सीमा हो।
तपाईँले ढिलो गर्नुभयो।
र हामी अझै पनि आशा के गरिरहेका छौँ भने हामी यो विर्तामोड नगरपालिकालाई सम्पूर्ण राजनीतिक दलको भावना एउटै छ, एउटै विचारमा ऐक्यबद्धता हामी छौँ।
कोही त म कुरा गर्ला। के नाम पो थियो के बुढाको नाम? ए, सन्दीप। ल हुन्छ, म सम्पर्क गर्छु।
र आजसम्म हामीले सुरुमै के भनिरहेका छौँ भने हामी नगरपालिकाको समुन्नत नगरपालिका, समुन्नत नेपालीहरू र तपाईँको यहाँको सबैको प्रगति होस् र नगर नयाँ सबैतिर विकासतिर उन्मुख होस् भन्ने हामी पनि चाहन्छौँ। हाम्रो पनि त्यही लक्ष्य हो राजनीति, हाम्रो त्यही हो विचार हाम्रो पनि, र त्यसको लागि हामी साथ दिन तयार छौँ। त्यसले गर्दा हामी शान्तिमय ढङ्गबाट हाम्रो अडान के हो भने पुरानै अवस्थामा सरकार जाओस्, त्यही निर्णयमा फर्किन हाम्रो आग्रह छ। त्यसले कसैको हार होइन, सबैको विन हुन्छ भन्ने कुरा मलाई विश्वास छ। यस्ता नजिरहरू धेरै छन्। त्यसले गर्दाखेरि आज उहाँहरूको बैठक छ र आजसम्म हामीले हेरेका छौँ। उहाँहरूले दिएको समय अवधि आज हो, तर मैले सुन्छु, म सकारात्मक छु। हामी उहाँहरू पुरानै अवस्थामा आएर नयाँ वैज्ञानिक ढङ्गबाट कर प्रणालीलाई लागू गर्ने कुरामा हाम्रो पनि साथ हुन्छ, हाम्रो पनि सहयोग गर्ने प्रतिबद्धता मेयर साहबलाई दिएको छ। र हामीले सबै दलहरूको सन्दर्भमा नेकपा एमालेलाई पनि हामीले बोलायौँ। पार्टी अध्यक्ष सुभाषजीलाई हामीले कभर गर्नुभयो, रञ्जुजीले फोन गर्नुभयो, उहाँहरूको पनि दायित्व हो भनेर भन्नुहोस् न। हामी कति नजिक छौँ, कति मन सफा ढङ्गबाट यसलाई हामी उठान गरेका छौँ र उहाँहरूलाई पटक पटक फोन गर्दा अब उहाँ के विशेष कारणले हो म भन्न सक्दैन, तर उहाँ आउन सक्नु भएन। उहाँहरूलाई पनि हामी समावेश गर्न हामी लागिरहेका थियौँ, उहाँहरूको पनि त दायित्व हो। हामी त्यति मन, त्यति सफा, त्यति उच्च ढङ्गबाट सफा मनले हामी अगाडि बढिरहेका छौँ। हाम्रो कुनै स्वार्थको आन्दोलन यो होइन भन्ने कुरा प्रिय मित्र पत्रकार साथीहरूले बुझ्नुपर्छ।